हैसियत त्यसको प्राप्त हुन्थ्यो। त्यसकारण हुन नदिने प्रयास थियो, त्यसलाई हामीले पराजित गर्यौं। हामी सबैलाई थाहा छ। र एउटा लोकतान्त्रिक संविधान आयो। यसभित्र केही केही साम्प्रदायिक भावनाहरू भड्काउन खोजिएको छ। केही केही भावनाहरू भड्काएर नेपाललाई फेरि एउटा विध्वंस र विग्रहको अवस्थामा फसाउन खोजिएको छ। म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस संविधानले कसैका विरुद्ध कसैको पक्षमा विभेद गरेको छैन। कुनै प्रकारको विभेद यस संविधानले गरेको छैन। जातको आधारमा, भाषाको आधारमा, भूगोलको आधारमा विभेद गरेको छैन। त्यसकारण कहिले तराईका जनताले केही पनि अधिकार पाएनन् भन्ने अत्यन्तै निराधार कुरो तल लगिन्छ। कहिले जनजातिले केही पनि पाएन भन्ने, पहिचान भएन भन्ने, स्वायत्तता भएन भन्ने, आत्मनिर्णयको अधिकार भएन भन्ने जस्ता अनेक प्रकारका कपटी कुराहरू गरेर नेपाललाई बिथोल्न खोजिन्छ। त्यो भइरहेको छ। तर नेपाली जनताले यी कुराहरूलाई बुझेर साम्प्रदायिक विद्वेष भड्काउन खोजिएका प्रयासहरूलाई नेपालले अस्वीकार गरिसकेको छ। जे होस्, हामी एउटा महान उपलब्धिको कमसेकम गुणगान गरिरहेका छौँ, स्मरण गरिरहेका छौँ, प्रतिबद्धता जनाइरहेका छौँ कि त्यस दिशामा अब हामी अगाडि बढ्नेछौँ। नेपाल त स्थिरताको बाटोमा अगाडि बढ्ने सुनिश्चित मार्ग लिइसकेको थियो नेपालले। त्यसै कारण नेपाललाई स्थिरताको बाटोमा जान नदिन सबभन्दा लोभी बाटो खोजेर हरियो घाँस देखाउने काम। त्यस अवस्थाबाट राजनीति धेरै खलबलियो। संविधान कार्यान्वयनको सम्बन्धमा संविधान जारी हुनसँगै हामी सबैलाई थाहा छ भन्ने मलाई लाग्छ, नेकपा एमाले यति अगाडि बढेर बिना शर्त नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान बनाउनका लागि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर जाउँ भन्यो। संविधान जारी भयो। नेपाली कङ्ग्रेसकै तर्फबाट संविधान जारी हुँदासम्म मात्रै हामीले सरकार सञ्चालन गर्ने, मिलेरै जानुपर्छ, त्यसपछि एमालेलाई सरकारको नेतृत्व जिम्मा दिने उहाँहरूले नै भन्नुभएको थियो। अरूको इच्छामा म त परिबन्धमा परे भन्दै लतारिने काम भयो र त्यो सहमतिलाई तोडियो। त्यसमाथि त्यसैले पुग्ने थिएन, त्यसले रोक्न सकिएन। सरकार जबसम्म नेकपा एमाले नेतृत्व गरिरहेको छ त्यो सरकार दृढतापूर्वक अगाडि बढ्ने भयो, देशभक्तिको, विकासको, राष्ट्रिय एकताको यी बाटोमा अगाडि बढ्ने भयो भनेपछि त्यो सरकार नढालिकन नहुने भयो। म चीन भ्रमणमा गएँ, त्यहाँबाट फर्किएर आउँदा नआउँदादेखि चैतबाट तपाईँहरूले सुन्नुभयो होला, यस सरकारलाई ढाल्नु नै मुख्य कुरा हो, यसलाई नढाली हुँदै हुँदैन, दौडधुप साह्रै भयो। त्यस अवस्थाले एउटा अप्रिय स्थितितिर अहिले देश गएको छ। हामी फेरि पनि भन्न चाहन्छौँ, धेरै उल्किनु पर्ने आवश्यकता छैन। नेपाली जनता आज सचेत भइसकेको छ, नेपाली जनताले बुझिसकेको छ र यी गौरवशाली पुर्खाका सन्तानहरू नेपालको अहित हुने गरी केही पनि बिग्रिन दिन तयार हुँदैनन् नेपाली जनता। यो कुरा सबैले बुझ्न जरुरी छ।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV.
To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
हाजिर पुस्तिकामा हाजिर गर्ने, तनखा लिने ठाउँबाट तनखा लिएर खल्तीमा हाल्ने अनि कुदेर सडकमा जाने। संविधान बन्न हुन्न भन्ने, संविधान बनाउन पाइन्न भन्ने, फेरि कुदेर गएर हाजिर किन गर्ने भने त्यसको पनि भत्ता पाइन्छ। आन्दोलन भनेर जाने, संसद बहिष्कार गर्ने, संविधान बनाउन संसद बहिष्कार गर्ने, सरकार बनाउन पनि सामेल नहुने, तर केपी ओली प्रधानमन्त्री हुन्छ अरे भनेपछि रोक्नका लागि फेरि कुदेर आउने, त्यसपछि आन्दोलन, त्यसपछि त्रिपाल टाँगेर बिहान खाएर दिनभरि बस्ने, अनि अविश्वासको प्रस्ताव राख्न, केपी ओलीका विरुद्ध भोट दिन, प्रधानमन्त्रीबाट हटाउन फेरि टुक्लुक्क आउने।
किन बाबु? दादालाई पठाइदिन्छु नि त। म अर्को दादालाई पठाइदिन्छु ल।
समर्थन फिर्ता लियो रे भनेपछि अनसन बसेका मान्छे होटल होटल र दूतावास दूतावासमा भोज खान पुग्ने।
ल तिमी बस्नु त, म अर्को दादालाई पठाइदिन्छु।
कहाँबाट सञ्चालित छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तर एउटा नारा यति बेर लाग्ने गरेको छ, एउटा चिप्लो खालको जनता अल्मलिने खालको कुरा, एउटा शब्दावलीको प्रयोग हुने गरेको छ, संविधानको सर्वस्वीकार्यता, सर्वग्राह्यता, सबैले मान्नु पर्यो नि संविधान, सबैले स्वीकार्ने हुनु पर्यो नि संविधान भनेर। म सम्झाउन चाहन्छु, धेरैवटा देशको कुरा गर्नु परेन। भारतको संविधान नेपालको जस्तो 92% हस्ताक्षर गरेर जारी भएको थिएन, 65%ले समर्थन गरेका थिए, 35% विरुद्धमा थिए भारतको संविधान। अनि अमेरिकाको संविधान 52%ले जारी गरेका थियो, यहाँ 92%ले यो जारी गरेको संविधान हो। अच्छा, भगवान मान्ने कुरामा, शिवजी मान्ने कुरामा सबैको एकमत छैन। कोही वैष्णव विष्णु मान्छ, कसैले अर्को मान्छ, कसैले अर्को मान्छ। वेद त मान सबैले, सबभन्दा पुरानो ग्रन्थ संसारको भन्यो भने त्यसलाई पनि मान्दैन, अर्को अर्को धर्म छ। न कसैले सबैले न कुरान मानेको छ, न बाइबल मानेको छ, न वेद मानेको छ, न अरू कुनै कुरा मानेको छ। एउटै भगवान सबैले मान्दैन, भगवान मान्दैन भने अनि राजनीति एउटै मान्छ सबैले, त्यही भएर बहुदलीय व्यवस्था भएको। मतभेदहरू हुन्छन्, तर संविधान सर्वस्वीकार्य हुनुपर्छ, सबैले मान्ने हुनुपर्छ भन्ने किन नमानेको संविधान? के कारणले नमानेको? कुनै देशको नागरिक भएपछि त्यहाँको वैधानिक संविधान मान्ने उसको कर्तव्य हो। संविधान मान्दिन भन्ने कुरा, संविधान पालना गर्दिन भन्ने कुरा, त्यो अघि नै वरिष्ठ उपाध्यक्ष वामदेव कामरेले भनिसक्नुभयो, उहाँले भनिसक्नुभयो, सत्यनारायण मण्डलजीले भनिसक्नुभयो, कुनै देशको नागरिकले संविधान मान्दिन भन्ने कुरा हुन्छ? संविधानको सर्वोच्चता भनेको सबैले संविधान मान्नुपर्छ। संविधानको कुनै धारा दफा त्यसलाई संशोधन गर्न सकिन्छ। नेपाल राष्ट्रका लागि, त्यसको हितको लागि, नेपाली जनताको भलाइको लागि, समृद्धिको लागि हुन सक्छ। विदेशीलाई चाहिएर, अरूलाई चाहिएर, अर्काले भनेर संविधान संशोधन हुँदैन।
यो एउटा भ्रमपूर्ण कुरा हो। सबैलाई मान्य हुने संविधान, संसारको कुन चाहिँ संविधान कहाँ सबैलाई मान्य भएको छ? अनि सबैलाई मान्य हुनु पर्थ्यो भने अविश्वासको प्रस्ताव राखेर सरकार किन हटाएको त? सबैलाई मान्य हुनु पर्थ्यो नि त। हुँदैन। व्यवस्थाका कमी कमजोरीहरू छन्, राम्रो होस् कि नहोस् तर टाउकै गनेर निर्णय हुन्छ। के गर्नुहुन्छ? टाउकै गनेर। त्यसै कारण जनताले कहिले कहिले अलिक समय पर्खिनुपर्छ टाउको गिन्तीलाई उलटफेर गर्नका लागि, समय पर्खिनु पर्ने हुन्छ। तर यो परिपाटी हो नै। हामीले जुन व्यवस्था अपनाएका छौँ, यो व्यवस्था, त्यस व्यवस्था अन्तर्गत हामीले यी प्रक्रियाहरूमा जानु नै छ। म आग्रह गर्न चाहन्छु, अहिलेको सरकार संविधान कार्यान्वयन गर्ने पक्षमा त्यस बाटोमा अगाडि बढिरहेको छैन। हामीले कसरी अगाडि बढ्नुपर्छ भनेर रोड म्याप दियौँ, त्यो भत्काएपछि त्यसै गरी अगाडि बढ्न सम्भव छैन। म भन्न चाहन्छु, हुन त मैले धेरै कमेन्ट गरिरहनु, टिप्पणी गरिरहनु आवश्यक छैन। प्रधानमन्त्री भारत जाने बेला गएर आएपछिका कुराहरूको सम्बन्धमा वामदेवजीले स्पष्ट राखिसक्नु भएको छ। म कति भन्न चाहन्छु भने उहाँले प्रधानमन्त्री बनेका भोलिपल्टै के आइपर्यो त्यस्तो आपद विपद के आयो, त्यो विशेष दूत पठाउनु पर्यो। विशेष दूत के भनेर पठाउनु भयो? विशेष दूत।